मेरो गाँठ माथिसक्यो यहाँ। हल यस्तो छ है हाम्रो पार्टी गाउँको हल। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज पनि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया यहाँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म हाल रेडी भइसकेको छु र घरदेखि निस्किनै आँटेको छु। जहिले पनि म यही एकै ठाउँबाट पनि, मतलब जहिले जहिले यो केटाले किन एकै ठाउँबाट मात्रै भिडियो बनाउँछ भनेर वाक्क पनि लागिसक्यो होला, तर के गर्नु केही छैन, यस्तै छ। सो आज चाहिँ म धेरै बोल्दिनँ अनि धेरै यहाँ केही पनि म भन्दिनँ। आज सिधै पर स्कुलमा हुन्छ। आज च्यारिटी सो हो, आज फाइनल च्यारिटी सो हुने दिन हो। सो आज 8 गते हो अनि म चाहिँ डाइरेक्ट अहिले स्कुलमा लाग्दिनु आँटेको। सो त्यहाँ केही म्यानेजमेन्टहरू गर्नुपर्ने छ अनि हललाई यसो अलिकति सेटअप गर्नुपर्ने छ। त्यसको लागि म एक दुईजना केटाहरू लगेर जान्छु भाइहरू। अनि मामा पनि आइसक्नु भएको छ होला, हाम्रो कलाकार मामा, गायक डिबी लिम्बू, गायक अर्थात् कलाकार पनि गायक पनि एकदमै फेमस, लिम्बू सामुदायिक क्षेत्रमा एकदम नाम कमाउनु भएको हाम्रो मामा। धेरै कुराहरू म बढाउन चाहन्न, अब डाइरेक्ट उता भेट्नुपर्छ। सो स्टे ट्युन गाइज। आज चाहिँ कतिको मान्छेको भिडभाड हुन्छ त हाम्रो मामा डिबी लिम्बूको फिल्म हेर्नलाई मान्छे कतिको उत्सुकता भएर आउँछन् त होइन, त्यो हेर्नुपर्छ है त गाइज। सो स्टे ट्युन, पर भेट्नु है त गाइज। सो फाइनली हामी चाहिँ अहिले यहाँ पार्टी रुममा आइसकेको छौँ। हाम्रो आज हल यो होइन, यो होइन हल, यहाँ चाहिँ अहिले बन्दोबस्त हुँदैछ। अनि यो र म चाहिँ भर्खर जस्ट आइपुगेको। अब हामी चाहिँ यहाँनिर हाम्रो कलाकारज्यूहरू आउनुभएको छ र सम्मान गर्नुपर्ने हुन्छ अनि त्यसपछि भित्र पनि लग्नुपर्ने हुन्छ। अब के गर्नु, बुढोले लग्यो त अनि त्यता हामी जान्छौँ है त। हाम्रो फिल्म हल चाहिँ अहिले सेटअप भइसकेको छ, अहिले भर्खरै यस्तो छ है लु हल यस्तो छ है हाम्रो पार्टी गाउँको हल। यसले गर्दा चाहिँ एकदम डिस्टर्बिङ भइरहेको छ दर्शकबिनहरू, तर हामी म्यानेज गर्छौँ जसरी पनि। यहाँ प्रोजेक्टर राखेर हुन्छ, त्यहाँनिर हुन्छ, ठिकै हुन्छ होला होइन दाजु? विष्णु दाजु मजा हुन्छ है। हामी चाहिँ अहिले अब एकछिन यहाँदेखि निस्किन्छौँ। अहिले यहाँ क्लास हुँदै रहेछ हाम्रो भाइ बहिनीहरूको। सो एकछिनमा भेटौँ दर्शकबिनहरू। हाम्रो चाहिँ अब यहाँनिर धमाधम यहाँ सरसफाइ भइसक्यो दर्शकबिन। अनि यहाँनिर सिस्टमहरू अब जोड्ने उयोमा छौँ है, सिस्टमहरू जोड्ने अब तयारीमा छौँ। यहाँनिर सबै छ होइन रेडी, यहाँ मामाहरूले ल्याउँदै हुनुहुन्छ। अब हामी केही बेरमा यो सिस्टमहरू सबै चेक गरेर साउन्ड सिस्टमहरू जोडेर जडान भएर यहाँ चाहिँ हाम्रो काम गर्ने हुँदैछ यो फेरि। आमामा
हुँदैछ अरे, यत्रो कसले गरेको?
ल अब एकछिनपछि यहाँ समय लाग्छ हामीलाई यो जोड्नु, त्यसपछि हामी फेरि पूर्ण रूपमा सञ्चालन गर्नेछौँ।
सञ्चालन गर्नेछौँ होइन।
साथीहरू यो चाहिँ हाम्रो सरस्वती मावि स्कुल। सबैभन्दा बुढो यो है, सरस्वती माविमा ऊ पढ्ने त होइन त हो के होइन, यो पनि अहिले पढ्दैछ 12मा।
मैले खाना पहिला हाम्रो यो हाम्रो फर्स्ट
यो चाहिँ सरस्वती मावि स्कुल है दर्शकबिनहरू, म पनि पढेको है। यस्तो थिएन हामी पढ्दा त, फेरि यो दिक थियो होइन हामी पढ्दा, अनि यति थियो, यो थिएन। जस्ट हाम्रो चाहिँ सेटअपहरू सबै भइसकेको छ यहाँनिर यो भवन ए यो हलभित्र। अब केही समयपछि चाहिँ हाम्रो च्यारिटी सो सुरु हुन्छ अब। अनि भित्र चाहिँ एकदम दामी बन्दोबस्त भइसकेको छ बस्ने, लडेर हेर्ने हो कि बसेर हेर्ने हो। पहिला हामी यहीँ पढेको 10 चाहिँ केटा, तिमीहरू पनि यहीँ पढेको होइन? यिनीहरू हामी यहीँ बसेर पढ्थ्यौँ। अब एकछिनपछि अब हामी चारजना जति कलाकारहरू आइपुग्नु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ, welcome गर्छौँ। अनि त्यसपछि हाम्रो च्यारिटी सो चाहिँ सुरु हुन्छ। एउटा सो 2 बजेको सो चाहिँ सुरु हुन्छ। सो के कति मान्छेहरूको यहाँनिर अब भिडभाड हुन्छ। स्टे ट्युन गाइज, अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
अहिले चाहिँ हामी पुरा सेटअपको लागि, मान्छे बस्नुको लागि, दर्शकहरू राख्नुको लागि। यता हेर सुमिते, डाइनिङ आयो त। हामी खटिरहेको छौँ यहाँ। कम्प्रोमाइज भन्ने चिज गर्नुपर्छ मान्छेले। साइलुङ्गे भाइले पनि हान्नेछ। म यहाँ मेरो गाँडमा छ यहाँ। हिँड भाइ। अब हामीले पुऱ्याउनु पर्ने हुन्छ यो चाहिँ। फाइनली अहिले चाहिँ फर्स्ट सो सकेर यहाँ आयोजक टिमहरू पुरा भलिबल खेलाइ हुँदो रहेछ। आयोजक टिमहरूको मस्तले भलिबल। अहिले हामी पनि फुटबल खेलेर आएको। तरे दाजु तरे, ला थाहा छु याङको। ला झऱ्यो झऱ्यो। फाइनली दर्शक पनि अहिले चाहिँ यतै छैन। कति साह्रो लोजाएको यो फर्स्ट सो सकेको सकेन भन्।
फर्स्ट हो अब सेकेन्ड यो नाइट सो हो यो।
पहिलो सो सकिसक्यो, अब लास्ट सो भनेको नाइट सो हो यो। अघिको दिउँसोको 2 बजेको सक्यो, तर हामी बल खेल्नु गएको थियौँ हामी आफ्नै तालमा खेल्यौँ खेल्यौँ होइन। अनि यो फर्स्ट सो सकाएर चाहिँ यहाँनिर हाम्रो आयोजक पार्ट टिमहरू चाहिँ भलिबल खेल्दै हुनुहुँदो रहेछ घमासान। अब यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँ पुस्तकार छ हाम्रो युक्पुङ फिल्मको। बसिहाल्ने यहाँ यसो, ए अलिकता बस्न हो देखायो त आमा। अनि यहाँ पनि अब हामी माथि जाउँ। आज के कस्तो छ, म त हलमा छिरेको पनि छुइनँ होइन। अघि मिलाएर मैले सेटअप गरेर सिस्टमहरू मिलाएर मैले म निस्केकोदेखि म भित्र छिरेको पनि छुइनँ। अहिले चाहिँ ब्रेक टाइम भएको रहेछ क्या। अब तर सुमित धेरै मान्छे हुन्छ होला होइन, केटाहरू यहाँ छ फुच्चे फुच्चे भाइहरू। अब दर्शकबिनहरू आउँदै हुनुहुन्छ यहाँ भाटाभाट। ला तालचा नै मक्तङमा रहेछ, तालचा हालेको रहेछ। अब एकछिनमा हेर्नुपर्छ होला भित्र के कस्तो हुँदैछ भनेर। यहीँ बस्छौँ हामी अहिले। ल तालचा हालेको छ अहिले पक्नु। अब यहाँ टिकट काट्नेमा बस्छौँ हामी। ल काउन्टिङमा हामी चाहिँ यहाँ बसेर एकछिन वेट गर्छौँ। अब दर्शकबिनहरू आउनुहुन्छ, पब्लिकहरू, अब दर्शक श्रोताहरू आउनुहुन्छ, हामी चाहिँ वेट गर्छौँ। अब 6 बजे चाहिँ हाम्रो दोस्रो सो नाइट सो चाहिँ सुरु हुन्छ। दर्शकबिन के कतिको भिडभाड हुन्छ त अब हेरौँ, अघिको त हेर्नु पाइएन।
तपाईँ सबै भावनाजीहरूलाई ताली स्वागत गरौँ। ताली ताली बजाउँ।
अहिले त 1100 जना पो सुरु भइसकेको छ है। अहिले 6 बजेको सो चाहिँ सुरु भइसकेको छ दर्शकबिन। लो बलिलै हो।
वालो पनि मिल्छ रहेछ।
माइला माला खोइ माला
यहीँ छ त, कहाँ गयो? किन
त्यो उता छ क्या, त्यो माइको चिनर लिएर आऊ।
अहिले चाहिँ हाफ भयो
प्रेम गर्नुभएको छ।
ल। क्षमता हो धेरै आउँदैन त मेरोमा त।
मामाको फोनदेखि कुन हो?
को मामा? ओप्पो।
अर्को टाइपको खिच्छ।
आइफोन।
म चाहिँ मुभी हेर्न आएको।
कस्तो भइरहेछ तँलाई?
एकदम दामी हो, मलाई चाहिँ राम्रो लाग्यो।
मजा भइरहेछ।
ऊ हेर्न स्टार्टिङ भइसकेको छ।
हाफ मध्यान्तर भएर स्टार्ट भइसक्यो है अहिले। आलबत्ती मार्ने।
ए ठाउँमती यता पो आरामै हुनुहुन्छ?
Hello hello hello, good morning, नमस्ते। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो राति बेलुका मात्र आयो नि त म। सो हामी धेरै रात 11-12 बजे मात्र फर्काइ भयो घर। अनि त्यो भएर मैले राति भ्लग एन्डिङ गर्नु पाइनँ। सो त्यसको लागि सरी तपाईँहरूलाई। अनि हाम्रो हिजोको दुईवटा सो चाहिँ एकदम घमासान मजाले नै प्याक भएको थियो। तर हाम्रो दोस्रो सो चाहिँ नाइटको सो चाहिँ टेक्निकल इस्युले गर्दा अलिक ढिलो भयो, सुरु भयो 8 बजीतिर मात्रै सुरु भयो। यताउति अब सरसामानहरू जोड्नु परेको हुनाले मैले भ्लग कन्टिन्यू गर्नु पाइनँ, त्यही भएर मजा भएन। अनि सबै काम गर्नुपर्ने क्या, सरसामान ओसार्दैदेखि सबै कामहरू गर्नु परेको हुनाले मैले भिडियो सुटै गर्नु पाइनँ हौ, मजै भएन। सो यस्तै भयो युक्पुङ बस्ती, राम्रै भयो। राम्रै टिकटहरू हामीले दाइ र मैले चाहिँ त्यस्तै 70-80वटा काटेछौँ होइन, हामीले नै धेरै काटेछौँ। अनि हिसाब किताब पनि क्लियर गरिसक्यौँ हामीले हिजो। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यो चाहिँ यहाँ के खेल्दैछ। अनि च्यानलमा नयाँ हुन्छ please subscribe to my channel. अनि अहिले चाहिँ म माथि आइसकेको छु, यहाँ लकडीको लागि आइसकेको छु बिहान उठेर। अब यहाँ तल लकडी ठेल्नु जानुपर्ने, बोक्नु जानुपर्ने। सो हस्त नमस्ते, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। अहिलेलाई यतिलाई, हस्त अर्को ब्लगमा भेटौँ है त गाइज।